Guys, good morning from Phulmaya Hotel Homestay Bulbule. ए हामी यस्तो होटलमा रोकिरहेको छौँ हेर्नु न, कस्तो दामी होटल छ। बाहिरको भ्यू हेर्नु यहाँ डोरदेखि कस्तो दामी छ। वाउ, आज घाम निस्केछ। यस्तो यहाँ फवाद भाइ ऊ तल छ।
गुड मर्निङ दाइ।
गुड मर्निङ, गुड मर्निङ भाइ।
अलिकति राहत भयो जे होस् आज घाम निस्केर।
घाम निस्केर अलि राहत भयो जस्तो छ। यता पछाडि पनि यस्तो दामी भ्यू छ। हामी यताभित्र बसिरहेछौँ, अब रेस्ट फ्रेस हुन्छौँ अनि निस्किन्छौँ हामी यहाँदेखि।
नीचे कपड़ा रखा है।
ए हामी यस्तो ठाउँमा रोकेको थियौँ गाइज हिजो राति यहाँ बुलबुलेमा। हाम्रो यो रुम थियो यतापट्टिको। सबै रेडी भइसकेछौँ हामी, ब्याग स्याग सबै प्याक भइसकेछ। अन्त सामानहरू केही छुटेछ कि राम्रोसँग हेर है भाइ।
चार्जर कसको हो यो?
कुन त्यो थाहा भएन, यतै कतैको होला। त्यो छ ब्याग छ, जम्मा भाइ। डेन्जर छ तल झर्ने। उठाइदियो केले? इधर लडा नीचे जा, नीचे जा, नीचे जा, सीधा छोडी थे। यस्तो
त्यही त।
थियो हाम्रो निकालिदिनु।
चार्जर उसलाई रासालाई देऊ न, यो चार्जर मेरो होइन।
यहाँ छ हाम्रो बाइकहरू। यहाँनिर कति भ्यू हेर्नु न, कस्तो दामी भ्यू छ। वाह, यो बुलबुले हो जुम्लाको। यस्तो दामी भ्यू छ पछाडिपट्टि। राति त केही देखिरहेको थिएन, अहिले कस्तो दामी देखेछ है होटेल फुलमाया कनका सुन्दरी एक जुम्ला। माथिको भ्यू हेर्नु, यता हेर्नु, ओ नाइस छ, गुड। अब ब्याग प्याक गर्छौँ हामी, अनि निस्किन्छौँ चिया खाएर यहाँदेखि।
मलाई त एकदमै मन पऱ्यो।
हामी जडीबुटीको चिया खाँदैछौँ यहाँ होटलमा।
तिमी एकचोटि ट्राई त गरेर मनपर्छ कि?
भाइ खाउ न, कस्तो छ?
ठिक लाग्न मलाई खान्न। सेम लाइक यसमा प्र्याक्टिकल एक्सप्रेसन जस्तो गरिन्छ सुरुमा त्यस्तै हो।
खरायोको मासु यहाँ छ। एकचोटि ट्राई गर्नु फेरि कस्तो छ,
मैले भन्दैछु ट्राई गर, दुई तिनचोटि खाऊ कम्तीमा।
रिएक्सन हेर्छु कि कस्तो छ। म पनि ट्राई गरेर हेरौँ कस्तो छ जडीबुटीको चिया।
मलाई पानी दिन्न बरु।
ठिकै छ त,
मन तातो है, थोरै तातो थोरै चिसो मिलाएर।
ठिक छ चिया। जडीबुटी यस्तै त हो।
घरमा देख्दा पनि।
हामी रेडी भइसक्यौँ, ब्याग स्याग सबै प्याक भइसक्यो। यही होटलमा रोकेको थिएँ, फुलमाया होमस्टे बुलबुलेमा। भ्यू हेर्नु न कस्तो दामी छ। अघि घाम निस्केको थियो, फेरि बादल आउन लागिसक्यो। अब हेरौँ अगाडि पानी पर्छ कि कस्तो छ। रेडी भएर अब निस्किने हामी। दुईजना गइसके, म अब पछाडि पछाडि। बिस्मिल्लाह। अब अगाडिको यात्रा हाम्रो सुरु भयो यहाँदेखि। त्यो माथिको पहाड हेर्नु कस्तो दामी देखेछ यी, तलपट्टि यस्तो गजब छ यार। हरियाली हेर्नु न, रुखै रुख भएको ठाउँ, पुरै पहाडभरिमा रुख छ त यहाँ, ठुलो ठुलो अग्ला अग्ला रुखहरू।
माथिको पहाड यस्तो छ अलिकति। प्लास्टिक निषेध क्षेत्र, यहाँ प्लास्टिक फाल्न पाइँदैन। सैनिक एरिया आइसक्यो, सैनिक इलाका। अब यहाँदेखि वा कस्तो खुल्ला एरिया छ हेर्नु न गाइस, आर्मी एरिया हो, यहाँ इन्ट्री हुन्छ। त्यसपछि अब हामी निस्किने अगाडि। भैया रोको, स्टप। सैनिक इलाका भिडियो खिच्न मनाइ छ। कहाँ हो गाडी बन्द हुने समय? साँझ 6 बजेदेखि। जाऊ इन्ट्री गराऊ। आयन भाइ 3 ठो इन्ट्री गराउ न जाइके।
केही थाहा छैन अगाडि सोध न।
ओ त्यहाँ जाऊ न, त्यहाँ बसिरहेको छ त्यहाँ। ऊ त्यो गुम्टीमा 3जना बाइकको फोटो खिचेर ल इन्ट्री गराइदियो। सुहाव एरिया यार,
भ्यू देखो न दाइ,
गजबको भ्यू छ। त पछाडि सबै हेर्न, पहाडभरि ठुलो ठुलो रुखहरू हेर न, पुरै पहाडमा रुखै रुख छ।
हामी यहीँनिर थियौँ यसो भ्यूबाट, थाहै थिएन हामीलाई। हामी यति नजिक छौँ कि यो भ्यूबाट।
अब रातिको बेला के थाहा हुन्छ? ऐसे सीधे चढ़ के ऐसे ऐसे ऊपर जाके फिर उधर उतर जावे, डंडा लेके जाओ तो चढ़ जाओ जी है, लेकिन तुमले जहाँ स्लिप करो तो सीधे सर नीचे आई हो।
नहीं और पानी गिरा घास पर, स्लिप तो करबे करी।
अब हामी यता जाने बाटो, शुभ यात्रा। Wow guys, look view guys, कस्तो दामी भ्यू छ। My God, पानी परेर सब पातहरू सब सफा भइसक्यो। धुलोहरू बसेका थिए अनि पानी परेछ, सब पानीले सब सफा भएछ पातहरू, कति हरियाली देखिरहेछ क्या। दामी नजारा गाइस, दामी नजारा। ऊ कहाँ गाई भैँसीहरू त्यहाँ माथि चढेछ नि त, ऊ घाँसफुस खाइरहेछन्। यहाँको नजारा त छुट्टै छ त पुरै। वाह, कस्तो स्विजरल्यान्ड जस्तो देख्यो त, हरियाली हरियाली। गाइस यो भ्यू हेर्नुहोस्, कति समतल एरिया छ पुरा बराबर। दामी भ्यू गाइस, दामी भ्यू। ए गाई, यो भ्यू हेर्नलाई म 2 दिन पानीमा भिजेर आएको छु नेपालगञ्जदेखि। वाह, अनि यस्तो मजाको भ्यू देखेछ, पुरै पाताहरू सब मैलो थियो नि त धुलोले, सब पानी परी परी सब सफा भइसकेको छ, सब हरियाली हरियाली देखिरहेछ। भयङ्कर पानी परेको थियो नि त। जङ्गल एरिया स्टार्ट भयो जस्तो छ। यी गाइस यहाँदेखि आधी पहाड नै तल खसेछ त, रुखहरू तल पल्टेछन्, ल्यान्डस्लाइड भएको। भ्यू हेर्नु, my God, दामी भ्यू आएको छ। यी तलपट्टि हेर्नु, ऊ माथि त्यहाँ शिखर पनि देख्न थाल्यो, हिमाल। यी यता ल्यान्डस्लाइड भएको छ, यता पुरै तल आएको छ।
लगाउनु न।
निकालो ब्याग से,
कौन वाले ब्यागमा दाइ?
ऊपर है, ऊपर ये वाले में। इका खाली खोलो बस आइए, इका क्लिप खोलो साइड से, ये क्लिप दबाओ ना बाहर,
कौन वाला क्लिप? क्लिप दबाई दिया अन्त।
हाँ, ऊपर ही रखा है,
ए हाँ,
लगाए दो क्लिप।
साउन्ड आयो? साउन्ड आयो दाइ?
इका फसाए दो,
साउन्ड आयो कि नै?
साउन्ड त आइरहेछ, फसा न इका।
कालो बादलले
दामी भ्युज गाइस, दामी दामी, it's to दामी। वे हेर्नु न, पुरै पहाड काटी काटी बाटो बनाएको यो।
आगे देखो तो बिल्कुल न दिख जाए।
अरे हाँ, वो बहुत आगे आगे भागा था, फिर बैठाइए उनका।
बादल त फेरि लाग्ने लाग्ने जस्तो भइरहेको छ दाइ।
ए रुख हेर न भाइ साथीहरू, कहाँदेखि खसेछ त, माथि खसिरहेको छ। बादल लागिरहेछ, भ्यू आउँछ कि आउँदैन अब त्यही त हो है। कालो बादल लागिसक्यो बाहिर।
हामी बिहानै गएको भए चाहिँ हिउँ चाहिँ पाउँथ्यो, तर केही छैन। अब आज पनि टाइम छ, आज रोकौँला मुर्मा। मुर्माबाट बिहानै छिटै झरौँला, बोटिङ गरेर नै भोलि निस्कौँला।
Okay okay. Landslide area, कति ल्यान्डस्लाइड हुन्छ यो बाटोमा। वो शिखर गाइस, वो शिखर देखिए आप लोग, कितना खूबसूरत नजारा। कस्तो डेन्जर देखिरहेछ। के भयो फेरि यता? फहद भाइ, फिर कोई आइगा रहेगा? बाटो बिग्रेछ? समझावत रहा है तुमको, कायदे से जाओ धीरे धीरे, साथे साथे जाओ, वही बतावत रहा है। आगे अकेले अकेले ना भागो, बतावत रहा है। और तो गायब होगी बे, नहीं है, कसम से नहीं है, कसम से नहीं है। अबे गायब बे, देख देख, नहीं है। अबे अयान भाई।
हजुर, हजुर।
जोन पीछे लेडीज मिली रहा है, गायब होके पीछे नहीं है यार।
के भयो दाइ?
जोन जिससे फहद बात नहीं कर रहा पीछे, वो लेडीज गायब हो गई।
होइन होला दाइ।
अबे सच्चे बे, अभी हम देखे पीछे मुड़ के।
त्यस्तो होइन होला।
आओ, आओ, पीछे आओ, पीछे आओ। हाँ। पीछे आओ, पीछे आओ।
किन त दाइ, यार?
हाँ? जा देख के आओ।
कहाँ गयो यार?
यही थी यार राजा, देख के आओ। वो तो उत्थी पर आ, उत्थी पर। हम पीछे मुड़ के देखें तो नहीं दिखाई देते। देखो जाके।
यार, डराइदिनु भयो त्यसै।
है?
है, जिन्दा है यार।
हमका लगा गायब हो गई।
जिन्दा हो र खड़ी है।
चलो, चलो, ठीक है, आओ।
देखो अगाडि।
जिंदा है कहा थे? हाँ। हिलो अन the road. हिजोको हिलोले त हुलिया टाइट गरिदियो रातिखेर 8:30-9 बजेतिर। My God, कस्तो भयङ्कर हिलो थियो यार, पुरै बाटोभरि। चेनमा हिलो, डिस्प्याडमा हिलो, टायरमा हिलो, सबैतिर हिलो हिलो। अहिले त अलि ठिक ठिकै छ बाटो, त्यस्तो हिलो छैन। यता हेर्नु न, कस्तो डेन्जर डेन्जर रुखहरू छन्, सब खसिरहेछन् तल। ल्यान्डस्लाइडको कारणले होला यो।
हिउँ परेको बेला कस्तो हुन्छ होला यार?
हिउँ परेको बेला एकदम गजब देखिन्छ भाइ यो बाटो।
गजब त देखिन्छ, देखिन्छ, बाइकवाला त फट्छ होला।
अँ, ब्ल्याक आइस भइहाल्छ, बाइक चिप्लिन्छ यो बाटोमा।
एकचोटि आउला हिउँ परेको बेला नि, के छ र?
हुन्छ, हुन्छ। ऊ त्यहाँ घर हेर्नु, गाउँ हेर्नु न, कति सानो सानो, कतिवटा घर छन्, धेरै घर छैनन्, गाउँ बनाएको छन् ऊ। गाइज, ऊ त्यो घर हेर्नु न, कस्तो डेन्जर छ यी। पुरै गाउँ बसेछ त यो ठाउँमा। यो ठाउँ पनि कति दामी छ, पुरै पहाडहरू देखिएछ यता। यता हिमाल अघि देखिरहेको थियो, बादलले बन्द भयो, ऊ त्यहाँ अलिअलि छ।
हिलो छ यार दाइ।
डरै लागिरहेछ त यार, रुख यस्तो यस्तो निस्केछ। के भनेको भाइ?
बहुत तगडा हिलो छ यार दाइ अगाडि।
हिलो छ भयङ्कर।
हिलो छ भयङ्कर।
ए ल ल, आउँदैछ। हिजो जस्तै छ हिलो?
अब के गर्ने, अब जानु त पऱ्यो, हिलोको बिचमा हिँडिरहेको छौँ, आउनु तपाईँ पनि।
हिजो जस्तै छ हिलो, राति जस्तो?
नि बढी नै छ दाइ।
अगाडि हिलो बढी छ। यी हेर्नु न, पुरै पहाड काटी काटी बनाएको छ नि त बाटो, वाइट पहाड। के भयो, किन रोकेछन् यिनीहरू? हिलो छ बढी? कतादेखि आएको? उतैदेखि आएको कि जान ला? उतादेखि आएको? ए। पुरै घुसिगएको छ त यार मडगार्डमा। कहाँ पुग्यो अयान भाइ?
हिलोको ठाउँमा दाइ, तल ओह्रालो झर्दैछु।
ए ल ल, म यतै रोकिरहेको छु, आइरहेको छु।
आउनु, आउनु दाइ।
कस्तो भयङ्कर हिलो गाइस। अँ।
खतरा हिलो छ गाइस। ओ भाइहरू हिलोमा कुद्दै बाइक कुदाउँदै, कस्तो डेन्जर हिलो छ। बिस्तारै बिस्तारै मजाले जानु है। फहद भाइ पनि स्ट्रगल गर्दै। ए जुत्ताभरि के हो यस्तो? Well done, well done, go go go. मजाले मजाले।
जिन्दगीमा यस्तो बाटो चलाएको भाइ, फर्स्ट टाइम हो।
हो चलाउनु पर्छ, प्र्याक्टिस हुन्छ। के हो मडगाडभित्र पसेको के हिलो? मडगाडमा घुसेको हिलो?
एकदम पुरा छिरिरहेको छ यत्रो यत्रो डल्लो।
ए मेरो फहद भाइ स्ट्रगल गर्दैछ यस्तो हिलो बाटोमा, अनि ऊ दुईजना त्यहाँ उभिएछन्। बाइकको मडगाडमा हिलो घुसिगएको छ, सब ऊ डन्डीले सफा गरिरहेछन् बिचराहरू। ए जुम गर्छु है, ऊ सफा गर्दैछ मडगाडमा, माटै माटो फसेछ। अनि फहद भाइ बाटो हेर्नु न कस्तो हिलो हिलो बाटो छ यार। ए पानी परेछ अनि पुरै बाटो हिलो भएको छ। We are struggling in mud. हिलो हिलो, टु मच हिलो। कहाँसम्म हो यस्तो भाइ?
तलैसम्म छ दाइ, 200 मिटर।
तलैसम्म हो? 200 मिटर सोधेको ऊ भाइसँग?
सोधेको मैले।
ए 200 मिटर यस्तै छ हिलो। हामी अब हिलोमा हिँड्ने हो। मेरो बाइक पनि पुरै हिलो हिलो भइसकेको छ। मडगाडमा हिलो, टायरमा हिलो, अगाडि हिलो। मेरो डिस्प्लेट पनि जान लागिसकेछ। ल फहद भाइ, आयान भाइ, त्यो सफा गर अनि निस्कौँ यहाँदेखि चाँडै। यो गाडी पनि स्ट्रगल गर्दैछ यस्तो माटोमा, यो पुरै हिलो हिलो बाटो भएछ। यता भाइहरू टायरदेखि माटो निस्काल्दैछन्, फहद भाइ पनि उतै छ। गाडी हेर्नु कस्तो हिँडिरहेछ। मेरो बाइक पनि हिलो हिलो भएको छ। यहाँ पुरै टायरमा हेर्नु कस्तो हिलो भएको छ, पुरै अगाडि पछाडि हिलो। मेरो हुलिया पनि हिलो जस्तो भइसकेको छ, पुरै तलदेखि माथिसम्म सब हिलो हिलो भएछ। अनि उता ऊ गाडी आउँदैछ, स्ट्रगल गर्दै गाडी पनि बिस्तारै बिस्तारै। गाडी अड्केको अवस्था गाइस, सबै गाडी अड्किरहेछन् कारहरू। ऊ उता भाइ अझै पनि ढुन्डिरहेछ, माटो सफा गर्दैछ बाइकमा। गाडी ब्याक आयो, पुरै टायर स्लिप खाइरहेछ त। कस्तो स्ट्रगल गरेको गाडीले। अब हेर्नु न बाटो कस्तो छ राराको, यो हेर्नु, यो हेरेर थाहा हुन्छ हजुरलाई। तान्नै मानिरहेको छैन त, पुरै स्लिप भइरहेछ। निस्क्यो निस्क्यो निस्क्यो, धेरै स्ट्रगल गरेर निस्क्यो गाडी। यताउता स्लिप भइरहेछ त गाडी, धेरै स्ट्रगल भइरहेछ भाइ। यो बाटोमा आउँदाखेरि राम्रोसँग आउनु होला, हामी त फसिसकेछौँ, बिस्तारै बिस्तारै जाने हो। गयो यो गाडी। Oh my God guys, too slippery road यार, टु स्लिपरी। त्यहाँ बसिरहेछ फहद भाइ। गाइस पल्टेको अवस्था, बाइक स्लिप खाएर पल्ट्यो। अरे भाइ म यहाँ पल्टिगएँ, बाटोमा फसेछु।
कहाँनिर पल्ट्यो भन्नुपर्ने, म फिर्ता आउँछु यार दाइ।
अरे जहाँ उभिरहेको थियो त्यहीँनिर पल्टेछु।
ए त्यस्तो केही त भएन नि?
त्यस्तो केही भएको छैन, स्लिप खाएर पल्टेको। गाइस स्लिप खाएर पल्टेको अवस्था। ओ फहाद भाइ आउनु पर्यो, हेल्प गर्नु पर्यो। बाइक खस्यो, म पनि खसेँ। हिलो हिलो यस्तो स्लिपरी बाटो छ। My God, जुत्ताभरि हिलो हिलो भइसक्यो, कस्तो डेन्जर बाटो छ। ओ फहाद भाइ त नाङ्गै खुट्टा आइसक्यो। अब बाइक उठाउँछ हामी, यहाँदेखि निस्किन्छौँ अब। चल। उठ्यो बाइक, बाइकमा केही भएन, मलाई पनि केही भएन, स्लिप खाएर ढलेको मात्र हो। यस्तो भयङ्कर हिलो छ यार गाइस।
चाहिँ नरोक्नु होला, त्योभन्दा तलकोमा चाहिँ आउनु है।
त्योभन्दा तलको?
त्यहाँ हिलो भएको ठाउँदेखि निस्केपछि एउटा फर्स्ट एउटा आउँछ कि के रारा लेक साइड कि के भनेर त्यो एउटा त्यो कटेज आउँछ होटेल, त्यो होटेलमा होइन, त्योभन्दा तल्लोको होटलमा हो हामी।
ए ल ल, अब म यहाँ पल्टेको थिएँ, बाइक साइक उठाएको छु, अब आउँदैछु। खुट्टामा अलिक चोट लागेछ यार, ब्यान्डेज बाँध्नुपर्छ जस्तो छ।
ए मजाले आउनु न त, यता पानीको पनि यहाँ त्यो माथिदेखि पहाडदेखि पानी खसिरहेको पनि व्यवस्था छ, हात खुट्टा पनि धुम्ला, आउनु न यतै।
ल ल, म निस्किरहेको छु यहाँदेखि। यहाँ स्लिप खाइरहेछ यार गाडी यार, कस्तो हो के, सब हिलो हिलो छ। हल्का राहत भेट्यो यहाँ। खुट्टा सफा गर्नु पऱ्यो यार, सब जुत्तामा यी हिलो, यता हिलो उता हिलो। सलसी बाटो खतम भयो गाइस। टायरमा हिलो बढी फसेर हो स्लिप खाएको। अनि यता यो तार पनि लगाएको थिएँ कि, एक्सन प्रो चार्ज गर्दै थिएँ, त्यहाँदेखि वायर लगाएको थिएँ, वायरमा फसेर पनि फसेको। त्यो भिडियोमा हेरेपछि थाहा हुन्छ कसरी फसेको। यो यो भ्यू हेर्नु गाइस, कस्तो डेन्जर छ पहाड, खसेर सबै हिलो हिलो भइसक्यो मेरो त। ग्लोभ्समा यस्तो हिलो छ, यहाँ हिलो, यहाँ प्यान्टमा हिलो, यहाँ साइडमा हिलो, सबै सफा गर्नु पर्छ अहिले गएर। पहिला भिडियो बनाउनु पऱ्यो फहाद भाइलाई, अयान भाइलाई भनेर, त्यसपछि काठहरू रुखहरू डाइरेक्ट माथिदेखि तलदेखि डाइरेक्ट स्ट्रेट डाउन, यस्तो डेन्जर भएर चाहिँ। भाइ त्यहाँ पुगिसक्यो। आगे आगे। अँ फायद भाइ, ओ आयन भाइ कहाँ छौ?
ए बाटैमा रोकेछु भाइ।
जाम है का? चलते नहीं।
बाटोमा छु दाइ, आउँदै गर्नु, बाटोमा छु।
रोकिरहेछौ?
दाइ, रोकेको छु हजुर।
त्यहाँ पानी सानी छ केही सफा गर्ने, ढिलो सिलो सफा गर्ने पानी छ उता?
छ छ।
ए ल ल, यहाँ त्यो फहद धुँदै थियो खुट्टा आफ्नो, पानी पाएको छ कि होटल जानु थियो नि एउटा टर्निङमा, त्यहाँ रोकिरहेछ।
ल ल, आउँदै गर्नु, यहाँ पानीको व्यवस्था छ।
ल म आइरहेको छु, रोक है, नजानु। चलो वहीं सफा कराइए आराम से, तब वही हुआ। हमको तो सफा करे है।
आपके टायर में ना आई दिक्कत।
पूरा जूता तो सब भरा पड़ा है यहाँ।
हल्का हुआ, 2-2 किलो के पैर हो गया।
अरे हमरे साला उठत नहीं पाओ, ब्रेक नहीं मार मिला था पीछे के।
हाँ।
पूरा मट्टी भरा है। बाटो त यता राम्रो छ, उतै हिलो हिलो थियो, माटो किन यस्तो गराएको हो बाटो, खसिगयो यार। यहीँ बसिरहेको छु। यहीँ हो बसेको भाइ?
कहाँ भाइ?
अरे यो पुरै हिमाल हिमाल माथि माथि छ त।
होइन, म त रोडमै छु।
आयान भाइले मेरो बाइक वास गर्दैछ, पुरै हिलो हिलो भएको थियो। मैले त जुत्ता सुत्ता पनि साफ गरेँ। जुत्ता आधी आधी किलोको, एक एक किलोको जुत्ता भइगएको थियो यार, यस्तो हिलो लागेर। बाहिरभित्र सबै हिलो हिलो छ। यस्तो ठाउँमा रोकेको छन्। मुलको पानीले बाइक सफा गर्दै। कौन चाहिँ घुमाइदियो? गाडी पनि नघुमाइदियो। पहिले कमाएको गाडी। ऊ हिमाल माथि यो रुखहरू हेर्नु न, पहाडमा कति अग्लो अग्लो रुखहरू, कस्तो दामी देखिरहेछ। दुईजना अगाडि गइसके, म यता पछाडि सबलाई हेर्दै जाँदैछु, कोही छुटोस् भने सँगै लगेर जाम। गाइस उता भ्यू हेर्नु कस्तो दामी देखिरहेछ यार, नाइस।
दाइ।
अँ भाइ।
हजुर हजुर।
के भनेको?
कहाँ पुग्नुभयो हजुर?
यो टर्निङनिर।
आउँदै गऱ्यो, हामी बिस्तारै तल जान्छौँ।
भने भ्यू हेर्नु न गाइस, भ्यू। एउटा घर त्यहाँ छ त एउटा घर त्यहाँ छ, एउटा घर त्यहाँ छ त एउटा घर त्यहाँ छ, ऊ त्यहाँ धेरै घर छन्। Wow, see this guys, see this. कस्तो दामी देखेछ हौ तलपट्टि हेर्नु। यहाँ त खुल्ला एरिया आइसक्यो त, यो के हो यस्तो चौडा बाटो बनाइदिएछ, धेरै पहाड काटिँदैछ नि यहाँनिर। यो के चर्चको बनाएको छ, क्रिस्चियनको हो के यो घर? काम चालु छ यता, काम हुँदैछ। यहाँ पुलिस छ। चेकिङ पोस्ट छ। अब हेरौँ केही भन्छ कि भन्दैन। कस्तो दामी भ्यू छ गाइस, ओ my God, view हेर्नु न भ्यू, वाह क्या दामी भ्यू हो क्या, नाइस। एउटा रातो घर देखेँ गाइस, अरू त सब निलो निलो देखिन्छ, यो एकलौटी घर जस्तो रातो देखिन्छ, अर्को पार्टीको हो यो।
फाइनली दाइ रारा पुग्यौ।
कहाँ छ रारा, देखिरहेको छैन।
अरे रारा देखिरहेको छैन, मुगु पुग्यौ नि, मेन त यहीँ मुगुसम्म आउने हो, अब यहाँदेखि हिँडेर जानुपर्छ दाइ।
अरे बौराएगा। वाह वाह, it's a Mugu guys. हाँ, यो मुगु हो guys, Mugu. We are entered in Mugu. Finally we are riding in Mugu district. ढुङ्गा तोडिरहेछन्। यो नयाँ बाटो जस्तो बनाइरहेछन् काटी काटी। ऊ त्यहाँ क्रेन पनि छ, पहाड काटी काटी बाटो बनाएको। एउटा गाडी आउँदैछ उतादेखि। हामी यस्तो बाटोमा हिँड्दैछौँ। क्रेनले आफ्नो काम बन्द गरेछ अहिले। खन्ने काम बन्द छ। ए my God, पुल बनाछ त, कस्तो राम्रो पुल। अनि फेरि हिलो पुलमा। यो भनेको यो सबै हो के, my God. एउटा टर्निङ लग्यो कि अर्को भ्यू आउँछ यो। बाटो पनि खतरा छ, भ्यू पनि खतरा खतरा छ। माथिको बाटो सायद हामी जाने उता, त्यो माथिको टपको बाटो अगाडिदेखि टर्निङ होला। अनि फहद भाइ कहाँ छ, देखिएको छैन। फहद भाइ, फहद भाइ कहाँ हराएको? हिमालको भ्युज। फहद भाइ गायब, के भयो? यसो। गाइस, घाम लाग्यो, हामी यहाँ उभिरहेछौँ। हजुरलाई उ त्यो देखेछ कि नै? ऊ त्यहाँ माथि आइस आइस भएको पहाड बादलले बन्द छ, अलिअलि देखेछ। फहद पनि आउँदैछ, पुग्यो। Water crossing. Oh my God, जुत्ता भिज्नु भएन, अरू त जस्तो पनि वाटर क्रसिङ होस्। यी बाटोभरि कस्तो भयङ्कर भयङ्कर ढुङ्गा फालेछ नि त यार। हामी माथि नै माथि चढिरहेछौँ अघिदेखि। कस्तो कस्तो बा। Oh my God guys, यो के हो? What is this? बाटो बन्दैछ सायद यता। हाम्रो रेस्ट गर्दैछन् अहिले। Water crossing.
हामी त्यहाँ तलदेखि आएको छौँ। ऊ त्यहाँ पुलिस उभिएको ठाउँ, ऊ त्यहाँ टर्निङमा छ। फेरि हिलो आयो।
जिरो पोइन्टमा रोक्नु होला।
कहाँ छ जिरो पोइन्ट? ऊ मेरो बाइक आउँदैछ त अगाडिदेखि। गाइस, हामी यहाँ पुगिसकेछौँ। राराताल लेक जाने बाटो 7 किलोमिटर यहाँदेखि छ। ऊ भाइहरू त्यहाँ फोटोसुट गर्दैछन्। ऊ त्यहाँ छ भाइ, म यहाँ छु। वाह, सब हिलो हिलो भइसक्यो। यी हेर्नु, एक ठाउँ खसेको थिएँ, पुरै हिलो, चोट लाग्छ खुट्टामा अलि, हिँड्न अलिक गाह्रो भएछ। घोडामा जाने हो रारा लेक। रारा त पुग्ने हो जसरी पनि। पानी पनि आइसक्यो अलिअलि।
रोक्नु, म आएँ है सर, रोक्नु।
Finally guys, reach Rara Lake. चोटपटक लागेर, खसेर, पल्टेर जसरी पनि भयो रारा लेकमा पुगेँ। रारा लेकको गेट हो यो। ए, म यहाँ उभिरहेको छु। पुरै सबै हिलो हिलो भइसकेको छ। यी खुट्टा सुट्टा सबै पल्टेर, बाइक पल्टाएर हिलोमा, सलसी बाटोमा। ए, भाइहरू अगाडि गइसके, म यहीँ छु। यी यहाँ हिलो, यहाँ हिलो, सब पल्टाएर बाइक। खुट्टामा अलिक चोट लाग्छ, हिँड्न गाह्रो भएछ। अब हेरौँ, खच्चडमा जाने हो। ट्रेकिङ त गर्न अब मिल्दैन होला, खच्चडमा माथि जाने। पुग्ने त पुग्ने हो, जसरी पनि पुग्ने, चोटपटक लागोस् जे पनि लागोस्। We reach Rara and I am coming Rara. Rara लेकको गेटभन्दा माथि हिँडिसकेँ गाइस म। ए, रारा जाने बाटो यस्तो छ। हामी तलदेखि आएको, उतादेखि घुम्दै घुम्दै कस्तो बाटो छ। ऊ त्यहाँ बाटो गएछ। भाइहरू त्यहाँ पुगिसकेछन् टपमा। म भिडियो बनाउँदै थिएँ रारा त्यो गेटमा। पुग्ने हो अब, बिस्तारै बिस्तारै जान लाग्छु। के हो, बित्तिकै भाग्छ त। केही गर्दैन म तिमीलाई, किन भागेको यस्तो? भागेको त बिचरा। अलिअलि रारा जस्तो स्मेल आउन लागिसकेको छ मलाई। बाटो पनि त्यस्तै त्यस्तै देखिरहेको छु। हुन त म रारा नै गइरहेको छु। आफ्नो स्टप म पुग्न लागिसकेको छु। अब धेरै टाढा छैन यहाँदेखि, होला त लगभग 3 किलोमिटर 2 किलोमिटर यस्तो यस्तै होला यहाँदेखि।
मौसम चाहिँ पानी पर्ने पर्ने जस्तो भइरहेछ।
अँ, मौसम बनाइरहेछ पानी पर्ने। अलिअलि परेछ, त्यस्तो पानी त परेको छैन अलि।
मेरा भी होटल है इधर, मेरा अपना होटल है, वहीं पे जाओ आप।
मेरा अपना होटल है रे रारा लेक में, वहीं पे जाओ। अब जाएंगे, देखो कहाँ जाएंगे मालूम नहीं है। सबका तो होटल ही है रारा लेक में। पहुँचने दो धीरे धीरे, फिर देखते हैं कहाँ जाएंगे। ट्रेनले बाटो बराबर गर्दैछ, हिलो हिलो बाटो छ। खतरा छ बाटो यार। मलाई त इजी लाग्थ्यो, तर no easy, it's too hard, too tough. मनाङको बाटोमा पल्टेन, तर यता राराको बाटोमा म खसेँ, बाइक स्लिप भएर पल्टेँ राराको बाटोमा। यो भाइ मेरो अगाडि अगाडि नै कुदिरहेछ। डाँफे गेस्ट हाउस जाने बाटो उता छ, सल्लाइडाला मुगु यता छ। हेरौँ पार्किङ एरिया त्यो हो। भाइहरू कहाँ छन् पुग्न त। अँ भाइ कहाँ छौ तिमीहरू? जीविका होटल एन्ड रेस्टुरेन्ट
पहिला रारा पुग्ने, रारादेखि मानमा जाने। ए मानमा भन्छु यार, मुर्मा।
मुर्मा, मुर्मा टप जाने।
यहाँ कहाँ अहिले यो अब यहाँदेखि स्टार्ट हुन्छ दाइ।
अब त हिँड्ने हिँड्ने। अब
डाउन त गरिहाल्छौँ,
नम्बर लगाउँला, म हिँड्न सकेन भने।
बाटोमा त जतिको नि भेटिन्छ त्यो
एबे खुट्टा यस्तो छ, नभए त म हिँडिहाल्थेँ।
घोडा त जतिको नि भेटिन्छ, रारामा नि भेटिन्छ घोडा। तपाईँलाई जहाँदेखि लाग्छ कि म घोडामा जान्छु त्यहाँदेखि घोडामा बसौँ ल।
हामी यहाँ खाना खाने मात्र हो।
खाना खाने सामान राख्नु
सामान राख्नु पनि आउनु दाइ, खाना खान आउनु।
आउँदैछु यार, बिस्तारै बिस्तारै त आउँछु, हिँड्नै सकिनँ। घिउ हालिदिनु अलिकति माथि।
दाइ मैले स्टार्ट गरेँ है।
ल ल स्टार्ट गरेर म हात धोएर खान्छु। आयन भाइ अलि उता जाऊ।
आइम तिमी सधैँ भरे। म बिहान साँझ 2-3 टाइम दुध खान्छु। 4 दिन भयो म यता आएको, दुध पाउँदै पाएन, पाएँ नि एक ठाउँ पाएँ, एक कप मात्र पाएँ। तर यो अहिले समय भएन।
दुधको चिया हुन्छ नि, दुधको चिया पनि गरिदिनु।
बरु दुध चिया खाउँला अहिले यसपछि है।
हामी खाना खान्छौँ गाइस।
दुध बरु राति हामी फर्किँदा
यहाँ रारा पार्किङनिर पुगेछौँ। यहाँ पानी परिरहेछ, उता घाम लाग्छ हेर्नु,
दुध
अनि यता पुरै पानी परिरहेछ, बादल बादल पुरै।
खाना खाना अहिले पछि पछि जानु पछि।
खाना खान्छ। कस्तो छ आयन भाइ खाना? दामी।
एकदम मिठो दाइ यार।
कस्तो छ खाना?
खाना टेस्टी छ दाइ।
टेस्टी छ। तिमीले स्टार्ट गरेको छैनौ?
बिस्मिल्लाह।
म पनि स्टार्ट गरेको छैन, अब स्टार्ट गर्छु गाइस। अनि खाना खान्छु।
अर्ग्यानिक भनेको दाइ यो हो, अर्ग्यानिक भनेको यो हो। मैले फिल गरिरहेको छु, खाँदा पनि फिल गरिरहेको छु मैले।
हो अर्ग्यानिक खाना। खाना एकदम मिठो छ यार। खाना पकाएर दिनुभएको छ भर्खर। हामी बसिरहेको थियौँ आधी घन्टासम्म, अनि खाना पकाइराख्नु भएको थियो, अहिले हामी खाइरहेछौँ। एकदम मिठो खाना छ यार, मजा आएको। हामी यहाँ बसेको थियौँ यो होटलमा, यहाँ आएर रोकेको थियौँ पार्किङ एरियानिर। ए यस्तो छ भ्युज हेर्नु, कस्तो दामी भ्यू छ। पानी परिरहेको थियो, हामी रोकिरहेको थियौँ। अब हामी यहाँदेखि निस्किरहेछौँ। हाम्रो बाइकहरू बाहिर उभिएछ, भाइहरू पनि रेडी भइसक्यो, सामान हामीले राखिसकेको छौँ भित्र।
हस् हुन्छ, ल नमस्कार है।
ल thank you. मेरो खुट्टामा चोट लाग्छ, हिँड्न अलिक गाह्रो भइरहेछ।
चार्ज लगाइहाल्दै गएर यार, सबै के के चार्ज लाउनु छ हाम्रो गोप्रो सोप्रो सबै।
बाइकहरू हाम्रो यहीँ उभिरहेछ। अब हामी निस्किरहेछौँ। मौसम एकदम राम्रो भएको छ, वेदर राम्रो छ।
वेदर चाहिँ बवाल छ है।
अब हामी यहाँदेखि ट्र्याक स्टार्ट गर्छौँ। यही जीविका गेस्ट हाउसमा हामी रोकेको थियौँ। सामान सबै भित्र रुममा राखेर चाहिने सामान हामी लगेर अब निस्किरहेछौँ यहाँदेखि। ओहो हिँड्न त गाह्रो भयो त मलाई।
एनी how रारा पुगाऊ,
जसरी पनि रारा पुग्ने हो, खुट्टा दुखोस् या जे होस्, घोडामा बसेर जान्छु म।
एनी how पुग्ने हो।
अनि भाइहरू
घोडैमै जाने हो, घोडैमा
म पनि
सबै घोडामा हो।
जाने हो।
घोडामा दाइ।
ट्र्याक त मैले गरिसकेको छु टिलिचोमा,
रेस गर्ने, आज घोडाको रेस गर्ने हो। आज घोडाले को छिटो पुग्छ।
टिलिचोमा ट्र्याक गरेछु। अब यहाँ ट्र्याक गर्न सकिन्न, गाह्रो भयो मलाई। उता माथि रारा लेकतिर तर पानी मौसम एकदम भयङ्कर भइसकेको छ, पानी पर्ने पर्ने जस्तो भएछ। अघि भयङ्कर पानी परेको थियो, अहिले पनि पानी परिरहेछ। अब भित्र जाने रारा लेकतिर, गेट यहाँ छ। हिँड्न अलिअलि गाह्रो भएको छ, त्यही पनि जाने हो रारा लेकतिर। हो हो रारा I am coming. राराको गेट, रारा राष्ट्रिय निकुञ्ज, होटु मुगु रारा लेक, welcome, स्वागतम।
फेरि पानी आयो, पानी आयो। ओ फहद भाइ भित्र बसिसक्यो पानीको कारण। बेसरी आयो पानी यार।
निस्केपछि फर्किनु चाहिँ हुन्न है दाइ, निस्केपछि फर्किनु हुन्न।
टिकट लिएर आऊ, टिकट लिएर आऊ। ओ त्यहाँ टिकट पाइन्छ, त्यहाँ टिकट पाइन्छ, टिकट ल्याउनु पर्छ। अनि त्यसपछि हामी माथि जाने।
दाइ।
मेरो फहद भाइ यस्तो ह्यान्डसम देखिरहेको छ, अब रेनकोट लाउनु पर्छ त जादुवाला। फेरि ऊ एउटा जादु बनिसकेछ उता, यहाँ पनि जादु भइसकेछ। म पनि बसिरहेको छु, सोचिरहेको छु जाम कि नजाम यार यस्तो पानीमा, भयङ्कर पानी परेछ त। फहद भाइ जादु।
हजुर जादु भइहाल्ने हो दाइ, अब लगाउँदै जानुपर्छ। ल
ल हामी पनि अब के गर्ने, अब जादु नै बन्नु पऱ्यो, त्यसो जाने हामी यहाँदेखि अब भिज्दै जाने हो। पानीले हामीलाई फेरि यहाँ बेहाल बनाइसक्यो, अब के गर्ने, फेरि जादु बन्नु पर्यो। भाइ यो अलिक समातेर त मलाई देखाइदियो, जादु बनिरहेको छु। वाह यस्तो दामी लुकमा अब यो पोलिथिन लगाएर फेरि बर्बाद भयो। जाने हो जसरी पनि जाने हो, पुग्ने हो रारा। वाह
जादू 50 रुपया पन्नी दी थी, 20 के एक ठो पन्नी काटता।
20 के एक पन्नी कै ठो दिएछ?
हाँ काटता, 6 ठो लाए हैं 50 के। 20 के एक लोटा पन्नी, 20 को।
ठीक है ठीक।
भीगे हैं हम ना पन्नी जूता भीगे हमको।
2 पिस लाँदै
यहाँ अब जुत्तामा राख्नलाई यो पन्नी मगाएको छौँ हामीले, जुत्ता नबिग् जुत्ताको रेनकोट हामीले मगाएको छौँ नि, 50 रुपियाँको एउटा रेनकोट।
यही त दाइ जुत्ताको रेनकोट
एउटा रेनकोट 50 रुपियाँको। जुत्तामा आउँछ कि आउँदैन रेनकोट?
आउँछ आउँछ मजाले।
आउँछ? ए ल,
कस्तो देखाएको दाइ म
वाह कस्तो दामी देखेछ। ल त गाइज हामी रेडी भएर अब हिँड्न लाग्यौँ। यस्तो पानीको मौसममा पानी परिरहेछ, रारातिर हामी लाग्यौँ जादु भएर। नेभर गिभ अप, जुन पनि मौसम होस् जे पनि होस् हामी जाने हो। घोडामा हिँडिसक्यौँ रारा लेकतिर। अब बाटो यस्तो चिप्लेरी छ अनि हिँड्न पनि अलिक गाह्रो हुन्छ, त्यसैले अब घोडा लगेर हामी गइरहेछौँ उता पानी परेर। ओ आयान भाइ त्यहाँ छ, अनि जाफर भाइ अगाडि छ पन्नी लगाएको, रातो पन्नी, अनि फहद भाइ त गइसक्यो घोडामै बसेर। हामी यस्तो हिँडिरहेछौँ। आयान भाइ के छ, घोडा चल्दै हो?
त्यत्रो त्यत्रो 250 एडभेन्चर चलाउने मान्छे घोडासँग डराउने दाइ।
होइन बाइक भनेको बाइक हो यार, अनि घोडा भनेको यार दुगुडिदियो भने फेरि।
घोडा दाइ हातमा।
हामी घोडा राइड गर्दै
अनि यसो हाम्रो प्लान चेन्ज भयो त्यो पनि भनिदिनुहोस्।
हो, हाम्रो
सरप्राइज हो यो प्लान चाहिँ फेरि।
यो प्लान सरप्राइज हो।
देखिन् दाइ म त्यो जाफरको तुरन्तै पन्नी उतार बैठा है।
अब फेरि पानी गिरेर
अब फेरि पानी फेरि पाइन्छ
अरे यो कहाँ गइरहेछ यार घोडा?
कहीँ जान्छ नडराउनु दाइ।
उता गएपछि यो साइडबाट तान्नु न, उता आइहाल्छ।
यता गर्दाखेरि यता आउँछ, उता गर्दाखेरि उता जान्छ है। ए ल बुझिहालेँ म,
हो तर
बुझिहालेँ। अब यता अब सिधा हिँड, सिधा हिँड, अब सिधा हिँड।
केही नतान्नु, साथै हिँड्छ।
अनि एक्सिलेटर चाहिँ यता हुन्छ यो।
हो यता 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 उता नै
कहाँ?
हो।
नतान्नु।
ए 250 सिसी हो, 250 सिसी। Let's go.
गेस्टहरू लिएर आउँदैछु है म। मेरो क्रस फायर हो है दाइ फेरि।
ओके ओके, मेरो त एडभेन्चर नै हो।
ऊ फात दाइको पल्सर कहाँ भाग्छ?
फहद दाइ पर्सल लगेर भागेको। के भइगयो आयान भाइ यार, भन्नु पर्थ्यो खस्ने बेला यार, भिडियो बनाउँथे।
टिप्लियो दाइ टिप्लियो। टिप्ले छैन, टिप्ले त्यो डोरी त तानेन कि
डोरी तानेर होला।
बाइकमा आउनु गाडीमा।
म बाइकमा, हामी बाइकमै आएको।
अब यहाँ डुब्रिन्छ।
बाटो एकदम बिग्रेछ तलपट्टि, हिलो हिलो मात्र छ।
ब्रेक आउँछ न केही झुक्राएर के गर्नु।
काठको पुल आयो गाइस, हामी तलदेखि जाने होला। कस्तो समतल एरिया, प्लेन एरिया, कस्तो दामी देखेछ। घाम लागेको बेला पुरै हिमालय देखिन्थ्यो होला, अहिले त पुरै बन्द छ।
फास्ट कसरी डुबाउँछ?
ओहो।
मेन फास्ट यो त्यही रोक्नवाला हो।
बाटो राम्रो आयो भने घुम्नुलाई पनि भयो, हिँड्नलाई पनि भयो, दायाँ बायाँ सबै हो।
यो त्यही त रोक्नुको लागि हो। त्यो त सबै हो।
हजुर, तर अरू फास्टले ढुक्नुलाई हिँड्नु पर्छ।
फास्ट चाहिँ
गाइस, यो भ्यू हेर्नु कस्तो दामी छ। पानी पर्छ कि नै अब? मौसम त त्यो त ठेकान त हुँदैन।
पानी त अब के को ठेगान भन्नु र दादा।
यता उता जानु।
तुम तो उतार लिए सब बढ़िया वीडियो। माथि हिँड, माथि हिँड बाबु।
वो
हैट हैट, माथि हिँड मेरो कान्छी, मेरो कान्छी माथि हिँड। यता हिँड भन्न छु नि।
काय गरियावा थे बे?
अरे मेरो कान्छी मेरी मायालु हो, मन शैली तिमीसँग वाला दाइ।
गरियावा दुग्रो ऊ। आयान भाइ, ऊ त्यो माथि टावर देखेछ नि?
दाइ। हजुर हजुर,
त्यही हो मुर्मा टप।
भयो भयो, आज नजाने। हामी जाने राराको पारिपट्टि रेजोर्टमा। अनि त्यो अघि मैले तपाईँलाई भनेको प्लान त्यही गर्ने हो। अनि त्यसपछि त्यहाँ सुत्ने, रमाइलो गर्ने, भोलि उठ्ने, रारा घुम्ने, पानी पऱ्यो मौसम ठिक भए माथि जाने, नत्र फर्किने।
बिस्तारै बिस्तारै, चिप्लो छ।
चारजनाको।
ओ my, कहाँ गएको फेरि यो? ओ गाइस, यो बाटो स्टार्ट भयो ढुङ्गा ढुङ्गाको भएको वाला। यहाँ ठोक्किन्छ। ओ रुखमा ठोक्कियो, ठोक्किन बचेको। हामी रारा लेक पुग्न लागिसक्यौँ हर्स राइड गरेर। आयान भाइ र त्यो जाफर भाइ पुगिसकेछन् सायद उता। मेरो पालो यता छ अनि फहद भाइ पछाडि छ, आउँदैछ। दामी नाइस लुक यार, वाह, it's Rara lake. कहाँ गयो तिनीहरू? हजुर, ए भित्र छ त, त्यहाँदेखि ताल देखिन्न। ए अनि ऊ त्यो भएको उता भएको के हो?
उता भएको आर्मी क्याम्प हो।
आर्मी क्याम्प हो उता? ए अनि बोटिङ कतादेखि हुन्छ त?
बोटिङ त्यहीँबाट हुन्छ।
त्यहीँदेखि यता हुन्छ?
भोलि बिहान जस्तो अहिले तपाईँहरू त्यो ठाउँमा जानुभयो भने जस्तै।
हजुर।
भोलि बिहान यहाँ घोडा चाहियो भने हामी त्यहीँ आउँछौँ होइन।
हजुर।
नै हामी ओह्रालो बिस्तारै झर्छौँ भने पनि माथि माथि अहिले गएको बाटो छ नि, त्यही बाटोमा आउनु, त्यहाँ आउनुहुन्छ पारी।
हजुर। ए।
अनि पारी त्यसरी आएर पारीबाट क्रस वारी आउन पनि सक्नुहुन्छ डुङ्गामा।
अँ, त्यो नाउमा?
नाउमा 500 रुपियाँ लाग्छ एकजनाको।
500?
हजुर, एकजनाको।
ए। एकजनाको 500।
अनि त्यही राउन्ड घुमेर चाहिँ यता घोडाबाट आउनु पनि सक्नुहुन्छ।
हो।
तपाईँको इच्छा त्यो।
त्यो त हाम्रो इच्छा, अब के गर्ने अब त्यही त।
हामीले भन्न मिलेन। हामीले भएको ठाउँ चाहिँ राम्रोसित भनिदिने हो, यस्तो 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 भनेर। तर यहाँ आएको मान्छे प्रायः त्यो अहिले आएको मान्छे चाहिँ सकेसम्म चाहिँ माथि नै जान्छ, टपमै जान्छ।
ए।
त्यही बेला जानु
अँ, ओके, आइजाऊ।
अब भोलि यहाँ झर्नुपर्छ अहिले।
अरे आओ, आगे आओ। अँ, बन्दैछ। बन्दैछ, बन्दैछ।
बन्दैछ भिडियो भने।
अँ, बनिरहेको छ। यो त सानो छ यार घोडा मेरो। अरे, यो दुब्लाउनु मिल्दैन, यो एकछिन दुब्लाउनु त।
त्यस्तो हो।
रेकर्ड भइरहेछ।
भेडाहरू देखाइदिउँ है। घाँस खाएको अन्त भइरहेछ। देखिँदै देखिन के भने। बनिरहेको छ दुइटैजना। झ्याङ्गै खान्छु। तलतिर तान्नु, तलको दुध तान्नु दाइ, तलको दुध तान्नु।
दाइ, मैले रारा लिएर आएको जस्तो लाग्यो।
वान फोटो।
घोडा कुदा कस्तो लाग्यो तपाईँलाई? दाइ, यहाँ मा कसम, यसरी घोडा दुब्ला छु, यसरी म यति यति हावामा के।
भाइ, एउटा तान्न।
ल्यो, तुम्हारा फोटो खींचे
फोटो भिडियो निकालो। यो अहिले दिनु होला है।
पछाडि कि देखाइदो।
इससे फोटो कोई खींच दे तो यहाँ बचा जो खींच दे, नाम बदलवाई ले। चश्मा खोलो ना, इसे कहाँ देखा तो चश्मा खोलो, कोई खींच दे तो हम नाम बदल लिए अपने।
Finally Dai, we are in Rara.
यसलाई दुकानमा हेल्प गर्नु।
सो तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्छ मलाई।
आमै बे, हाँ?
यो त हिँडिसक्यो। रारा लेक। अब यहाँ फोटोसुट भइरहेछ, भिडियोहरू बन्दैछ। ए, रारा लेक यस्तो छ। म पनि यहाँ छु, पुगिसकेको छु। दामी ठाउँ छ यार, कस्तो राम्रो देखेछ, एकदम दामी। पानी हेर्नु न कस्तो डेन्जर छ। ए वाह।
देखेछ यार गाइस। खुट्टामा चोट लाग्छ, त्यही पनि पुगिसकेको छु म यहाँ। यी दामी देखेछ यार गाइस। वाह, नेपालको झन्डा। यो बोटिङ गर्ने ठाउँमा पानी हेर्नु कस्तो क्रिस्टल क्लियर छ गाइस, कस्तो सफा पानी छ। वाह, JRSFILMS guys, Rara Lake. Wow, wow, दामी गाइस, दामी। कहाँ जाने मुर्मा टप?
नो मुर्मा टप,
कहाँ?
यहीँको रिजोर्ट।
अरे यहाँ कुछ छैन रिजोर्टमा, कुछ छैन रिजोर्टमा।
नेपालको सबभन्दा लग्जरी रिजोर्ट बन्दा छ यार दाइ।
अहिले त बनिरहेको छ नि, छैन नि त अहिले। कहाँ घुमते भाइ?
दाइ गइरहेको छु होला, तपाईँहरू आउँदै गर्नु।
सही? वाह, बढिया आएगा।
फालला है फालला।
हामी रिजोर्टतिर लाग्यौँ गाइस। रारा तालदेखि यता माथि रिजोर्ट छ, त्यहाँ जान्छौँ अनि आज त्यहीँ रोक्छौँ रिजोर्टमा, फेरि भोलि बिहान फर्किन्छौँ। कस्तो डेन्जर छ जङ्गल। यता ताल छ, यता बाटो हो। त्यो काठको पुल उता छ त, यहाँ अगाडि पनि छ काठको पुल। उ त्यो पनि बाटो उताको काठवाला, अगाडिको उतापट्टिको उ त्यो।
हो नि,
ए
उहाँले नै खोज्नु भयो हो त्यो रिसोर्ट पहिला।
ए
यहाँ म्यापमा हेर्नुहोस् न, स्टार पार्कको रिसोर्ट हो।
ठुलै छ। ए
साउना पनि छ, बस्ने भए आनन्दले।
के छ?
डर पनि लाग्छ घोडामा, रमाइलो पनि लाग्छ दाइ।
साउना घर, साउना घर।
साउना घर दुईवटा छ है, दुईवटा रिजोर्ट छ।
हजुर, नै एउटै नै हो।
एउटै हो।
जसिम दाइ, डर पनि लाग्ने रहेछ, फेरि मजा पनि आउने रहेछ घोडामा।
रिसोर्ट त अरू अरू पनि छन् दादा होइन,
अँ यार,
तर वर्थ it लाग्यो कि यो रारा फेरि यार।
तर त्यो
दामी छ रारा, मजा आयो।
हाम्रो भाग्य हेर्नु न, मनाङ हुँदा नि यस्तै भयो, 2 दिन पानी परेर मौसम खुल्यो, आज पनि यस्तै भयो।
दादाहरूलाई होइन दाजु, अब हामीहरूले दादाहरू छुटुन्जेलसम्म हाम्रै घोडा रिजर्भ भइगएको के, जहाँ जाने घुमाउने एनतेन गर्ने होइन दादा,
अँ ए अब हजुरको कामै त्यही हो।
कामै त्यही हो। अब हजुरहरूलाई घोडा चाहिने, हामीहरूलाई ऊ चाहिने होइन, कस्टमरहरू चाहिने, हामीलाई पैसा चाहियो होइन।
अनि पैसा चाहियो मेन भन्नु न,
कस्टमरै छैन भने त पैसा कसले दिने भयो भने त त्यत्तिकै।
कमाउनु पर्यो। त्यही त त्यही त। अब हजुर कमाउनलाई नै बस्नुभयो हो यहाँ।
त्यही त हो, तपाईँलाई पनि सजिलो भयो।
तपाईँहरूलाई होइन घुमाउने यति अप्सन छ कि होइन, मुर्मा टप भयो यो एक नम्बरमा होइन, दोस्रो नम्बरमा शिव पार्वती गुफा, तेस्रो नम्बरमा चमेरो गुफा छ।
हजुर। अँ हजुर, यहाँ छ,
यहाँ यता छ नि दादा, बबाल ठाउँ छ कि घुम्ने।
अगाडि छ है। कति टाढा छ यहाँदेखि?
त्यो ठाउँमा प्रायः मान्छे पुगेको छैन अहिलेसम्म, 100-150 जना होला।
ए
शिव पार्वती गुफा र चमेरो गुफा जाने मैले घुमाइदिएको।
धेरै टाढा छ।
टाढा भन्नाले पनि अलि भिडपट्टि छ।
दाइ यसको नाम सुन्नु न, यसको नाम चाहिँ चिकिया रे, त्यसको नाम चाहिँ राजु रे, त्यसको नाम चाहिँ के रे?
के हो? चिकिया राजु, यसको नाम के हो?
के हो दादा? टिके
टिके हो।
राजु हो,
टिके टिके
टिके यो हो कि टिके त्यो हो?
म बसेको
राजु राजु
यो टिके हो।
ए यो टिके, मेरो टिके।
अनि म बसेको
अनि उहाँ बसेको
राजु राजु
राजु। ए राजु, ए राजु,
राजु भन्नु।
त्यो पछाडिको पनि राजु,
let's go.
ऊ राजु राजु भन्छन्।
दुइटै राजु रहेछन्।
ए दुइटै राजु हो।
मेरो अर्को घोडाको नाम छ बालेन।
ए बालेन घोडा
बालेन शाह, ओ बालेन शाह।
बालेन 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 खतरा हो हिँड्नुमा कडक
अरे कहाँदेखि गइरहेछ यो, कतादेखि जाने हो? ओ my God, तलै झारिदियो त यहाँ।
300 घोडा चल्छन्, 300 घोडाको
माथिदेखि गइगयो अरे। राजु राजु, यो पनि राजु नै हो, मेरो राजु।
कहाँ कहाँबाट हिँड्छ है तर। टिकी ओ मेरो टिकी, म तिमीलाई नै माया गर्छु।
धेरै नसराउनु।
तर मजा आयो यार, रारा रारा मजा आयो।
ल ल ल ल ल ल ल मेरो टिकी, मेरो टिकी, ये मेरो टिकी नरिसाउ यार।
ऊ गाइज हिमाल हेर्नु देख्न लागिसक्यो।
हिमालय बेसी हेर्नु।
बादल लाथ्यो अघि, अहिले देखेछ।
लक हो कि दादा, लक लक हो कि
ल है,
हाम्रो लग नै हो।
हिमाल हेर्न पाएन।
अस्ति हामी पनि उता गएको मनाङ बेला नै यस्तै भएको थियो कि पानी परेको परेको थियो, तर हामी त्यहाँ पुगेको बेला फेरि घाम लाएर एकदम भयङ्कर थियो देखेको थियो
माथि गयो भने त पुरै फुलको माला
मैले अघि नै
कि।
वरिपरि कि दादा
भने नि तपाईँ त्यो
यहाँ पनि त्यस्तै भयो।
त्यो मेरो साथी अघि फर्केको
अरे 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 अरे
देखेन। देखेन
चिप्लिन्छ त यार यो घोडा, मेरो राजु।
बिहान मौसम खोल्यो, हिमालहरू नै देखिएको थिएन कि यो टुटो लाएर। अब उसले नै देखेको छैन, अब अहिले देख्यो होला बरु।
अहिले देखिरहेछ ऊ, मजाले देखिरहेछ अहिले।
बझाङको अफिस नेपाल देखिन्छ, डोल्पाको कान्तिरोगा देखिन्छ।
त्यो भाग्यो मेरो घोडा भाग्यो। ए राजु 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 बिस्तारै।
यस्तो ओभरटेक नगर्ने यार, एक्सिडेन्ट हुन्छ फेरि दाइ।
राजुले त भयङ्कर ओभरटेक गर्छ त यार।
राजुले भयङ्कर ओभरटेक गरिदियो।
मिची अगाडि गयो भनेर हो।
हो मिची अगाडि गएछ त्यसैले हो राजुले ओभरटेक गरेको।
मैले ढिला गरेकै अगाडि हिँड्छु कि
नकरियो। गाई रुख खसेको अनि यहाँ बिचदेखि काटेछन् बाटो बनाएको यी। अरे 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 राजु, अरे राजु, राजुले त जम्प हान्छ त यार,
एकदम कडा हो,
भयङ्कर जम्प हानिदियो त।
हेरेर सानो छ, एकदम कडा हो।
अँ कडा छ त।
अनि युवा भनेपछि त
अँ भर्खरको होला, 7 वर्षको त्यही त।
ट्रिपभन्दा रमाइलो त घोडै लाग्यो दाइ मलाई।
यो हेर्नु, अँ घोडा राम्रो छ। ट्र्याकमा त फेरि थाकिन्छ नि त चाँडै।
रमाइलो रहेछ।
रमाइलो हुन्छ घोडामा।
रारामा आइसकेपछि घोडा नचढेर जाने जस्तो कोही पनि मात्र हुन्छ, मैले त घोडै चढ्छ।
नै ट्र्याक त ट्र्याक म गरेर आएको छु उता मनाङतिर चाहिँ ट्र्याक मैले गरेको छु कि, तर
तर तपाईँको यहाँ घोडा चढाएपछि चाहिँ बढी पैसा खर्च हुन्छ हेर्नुहोस्।
अँ पैसा त बढी खर्च त्यही त।
किन भनेपछि होइन, हामीले अब जति पनि घोडाबाट चढ्छन् नि, अब के गर्ने, हामीलाई 1 लाख 1.5 लाखसम्म पनि पुगेका छौँ हामीले नि।
घोडा हिँड्ने बाटो हेर्नु है,
त्यसरी चढाउने बिग्रिहाल्छ कि
यो घोडा हिँड्ने बाटो
आफूले यताउति चढ्यो जाँदाखेरि मात्रै च्याप्पै चढेर हिँड्नु।
त निलो पानी थियो, यता हेर्नु हरियो पानी रहेछ यतै।
राजु बिस्तारै।
राजु बिस्तारै
हजुर
यतै देखियो।
ए ल भिडियो बनाइदिनु। ए राजु रोक त,
यताबाट गरिदिउँ।
अगाडि जानु, अगाडि।
ल आउनु, उता पनि गरिदिउँ।
दुग्रो दुग्रो दुग्रो।
ए नदौडाउ।
हान ओभरटेक।
ए न न न, त्यो दौडिन्छ कि मेरो।
अब जोस आछ राजुलाई।
मेरोलाई त हान्दैन, हान्यो भने अहिले दौडिहाल्छ हो भने।
ए धुक्राइदियो।
देख जाफर पलट न जाए।
अरे जाफर देख नीचे न चले जाए।
भयो बाबु त नदौडे, बिस्तारै हिँड, बिस्तारै हिँड के, बिस्तारै हिँड, बिस्तारै हिँड, बिस्तारै हिँड, बिस्तारै गरौँ, बिस्तारै गरौँ,
बिस्तार गरौँ न है।
एकछिन छ नि,
बिस्तारै हिँड मेरो टिकी, बिस्तारै हिँड।
के मेरो राजा।
हामी जङ्गलमा हिँडिरहेछौँ
त्यही त थिएन।
घोडा लगेर। राजु let's go.
मलाई।
गाइज यो हेर्नु, पत्थर हेर्नु, बाटोमा पहाड, सानो पहाड।
तपाईँको एनसेलको मात्रै हो।
ओहो ला ला जम, बिस्तारै बिस्तारै।
बिस्तारै गर्नु, बिस्तारै जाउँ, बिस्तारै बिस्तारै।
के पनि जोसमा आयो,
घुँडा ठोकिएला फेरि यहाँ।
अँ दामी।
तल तान्नु न।
गाइज हामी माथि गइरहेछौँ, माथि चढिरहेछौँ।
राजा साहब
ओ के हो के हो, यहाँ फाइट भइरहेछ त घोडा घोडामा, को अगाडि जान्छ भनेर।
यसलाई छोड्यो भने यो त्यही गर्छ फेरि।
हो त्यसैले हामी पछाडि, राजु पछाडि छ, एकदम राम्रो छ। हामी एकदम, म एकदम आरामले आउँदैछु। गाइज हामी पहाड चढ्दै माथि रेजोर्टतिर। यी रुखहरू हेर्नु कस्तो डेन्जर डेन्जर छ रुखहरू। आराम से चलो न, अगला पहिया उठाइदे।
अगाडि जाने है।
मौसम बनाइसक्यो गाइस, पानी पर्ने पर्ने जस्तो भएछ। मजाले राजु मजाले, बिस्तारै बिस्तारै, हामी बिस्तारै जाने हो। त्यो माथि जाने बाटो यही हो है, मुर्मा टपमा जाने बाटो? ए
यो त थोरै छ, आइहाल्नु भयो तपाईँ।
हजुर
यहाँ गए पनि हाम्रो गाउँ हेर्नुहुन्छ, विद्यालय हाम्रो गाउँहरू हेर्नुहुन्छ।
हजुर। ए तपाईँको गाउँ योभन्दा माथि नै छ?
हामी किन जाने हो?
ए हामी गाउँमै बस्ने हो?
त्यही 10 मिनट होइन, यहीँ नजिक जाने हो।
ए यहीँनिर।
तपाईँ अहिले राष्ट्रिय निकुञ्जमा हुनुहुन्थ्यो, अब हामी भित्र पस्यौँ यहाँ हाम्रो गाउँतिर।
अँ अब भित्र पस्छौँ गाउँतिर। ए त्यो राष्ट्रिय निकुञ्ज हामी छोडिसक्यौँ पछाडि।
छोडिसक्नु भयो।
ए राजु तिमी कता जान लाओ, तल जान लाओ राजु। ओ म बसेछु है।
भोलि बेलाको ट्याप भइगयो।
राजु बिस्तारै मजाले, ओ डेन्जर बाटो, बिस्तारै बिस्तारै राजु बिस्तारै।
डर नमान्नुहोस् है हजुरले, राजु ल्याइहाल्छ।
हामी आफ्नो डेस्टिनेसनमा पुगेछौँ, रारा कल्चरल रिजोर्ट।
दाइ
ए ल ल ल, आउँदैछु।
ल ल आउनु दाइ।
अब म यहाँ झर्छु अनि भित्र जान्छु रेजोर्टमा। त्यहाँ भित्रै लगिदिनुहुन्छ कि जान्छु भित्र?
जान्छ।
ए ल भाइ, जाफर भाइ, त्यहाँ अगाडिदेखि बनाइदियो त, म भित्र घोडै पनि जान्छु।
राजा साहब।
एकछिन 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 एकछिन, आऊ पछि।
एकछिन एकछिन एकछिन। अँ ल।
चालु है। ल राजु, वाह, राजु आयो, राजु आयो।
राजु आयो काजु। ल बिस्तारै यो खुट्टा झरौँ, अनि त्यसमा टेकेर झरौँ है सर।
झर्ने अब।
अनि बिस्तारै अघि चाहिँ गर्नु, अनि बिस्तारै बिस्तारै बिस्तारै। हो
होइन, अघि खाल्टो थियो नि त, त्यसैले। कहाँ गए तिनीहरू?
यहाँ छ नि त।
त्यो तेलको कुरा गरिदिनु है।
ए म
अँ,
त्यो
खुट्टामा चोट लाग्छ यार।
खुट्टाको लागि दल्ने बल्ने मालिस गर्ने।
अँ, खुट्टामा चोट लाग्छ होइन, मालिस गर्नलाई।
4-3।
गाइज, हामी अब भित्र गइरहेछौँ होटलमा। ल भाइ,
हजुर।
चढ्नु पऱ्यो बिस्तारै छ केमा सामान चाहिँ। चोट लागेर अलिक प्रब्लम भयो मलाई।
आउँदै इन्ट्री दिनु कल्चरल होमस्टेमा।
ओ कल्चरल होमस्टे, रारा कल्चरल होमस्टेमा इन्ट्री अब।
हर्स राइडिङ गर्दै आउनु भएको छ। तपाईँको एक्सपिरियन्स कस्तो थियो दाइ?
एकदम राम्रो थियो भाइ, रमाइलो भयो।
रमाइलो भयो है?
घोडा नभएको भए त म यहाँसम्म पुग्नै सक्थिनँ।
सपोर्ट पनि राम्रै भयो दाइ, अफोर्डेबल।
अँ, मेरो राजु एकदम राम्रो थियो कि,
तपाईँको को राजु भन्ने को दाइ?
मेरो घोडाको नाम, मेरो घोडाको नाम राजु हो कि।
तपाईँको घोडाको नाम राजु हो? अयान भाइ, तिम्रो एक्सपिरियन्स कस्तो थियो सेयर गर अलिकति। बरु म भन्छु अलिकति, मेरो हर्स राइडिङ एक्सपिरियन्स एकदमै मस्तको थियो। मैले फर्स्ट टाइम चढेको हो एन्ड it was wonderful.
म पनि फर्स्ट टाइम नै हो चढेको, म पनि घोडा फर्स्ट टाइम नै हो चढेको, घोडा हर्स राइड गरेको, तर मजा आयो यार।
तपाईँ पनि फर्स्ट टाइम हो दाइ है? ल त दाइ, अब रिफ्रेस हुनु, हामी पनि रिफ्रेस हुन्छौँ अनि त्यसपछि back to the vlog.
Okay, हामी यहाँ बसिरहेको थियौँ, नास्ता अर्डर गरेछौँ। यो चाउचाउ साँधेको चाउचाउ भनेको थियौँ। फहद भाइले स्टार्ट गरिसक्यो, ऊ जाफर भाइले पनि खाँदैछ। तर चाउचाउ एकदम मिठो छ, म पनि एउटा चम्चा खाएर हेरेको छु, दामी छ चाउचाउ। अब यहीँ बस्ने, रुम यहीँ लगेछौँ, उतापट्टिको भित्रको रुम हो। नास्ता गर्ने, कुखुरा खाने, कुखुरा फ्राई गर्ने है आज हामी,
कुखुरा फ्राई गर्ने, छोइला खाने,
छोइला खाने, अनि मस्त आज सुत्ने। वाइफाई चले छैन, नेट चले छैन, केही छैन।
रातो चामल खाने,
हामी अब यस्तै हो, भिडियो बनाउने, इन्जोय गर्ने, रातो चामल खाने,
इन्जोय गर्ने। कहिलेकाहीँ यसो जिन्दगी पनि जिनुपर्छ, वाइफाई बिनाको, मोबाइल बिनाको।
वाइफाई बिनाको, मोबाइल बिनाको जिन्दगी जिउनु पर्यो।
टेस्ट गर्नु न दाइ।
अनि फहद भाइ, तिमी केही भन्न चाहन्छौ?
हजुर,
कस्तो छ
अल the way adventure दाइ, मलाई एकदमै इन्जोय गरेँ मैले, हर्स राइडिङ इन्जोय गरेँ मैले, अहिले चटपटै इन्जोय गर्दैछु। अब एकछिनपछि हामी कुखुरा खाने हो, हामी आफै अर्डर गर्छौँ, खान्छौँ, अनि त्यसपछि खाना खाएर भोलि बिहान हामी निस्किन्छौँ मुङ्राको लागि।
Okay
all the way plan यही हो हाम्रो। अरू भोलि वेदर हेरेर डिसाइड गरौँ दाइ।
Okay okay. ल त गाइज, हामी आफ्नो चाउचाउको मजा लिनेछौँ, त्यसपछि कुखुरा फ्राईको मजा गर्छौँ। कुखुरा हेर्न गइरहेछौँ। आऊ फहद भाइ,
हजुर दाइ, आइहालेँ आइहालेँ।
अब फ्राई गर्ने बेला भयो। ओहो, कस्तो भ्यू छ गाइज, हेर्नु दामी छ भ्यू।
चलो घोडा से चलो ऊपर गाउँमा घोडा माथि जाने, फेरि कुखुरा हेर्न
कहाँ? ये कहाँ? ये कहाँ? कुखुरा हेर्न माथि जाने? जाऊ भैया, हेर के आओ कुखुरा। और क्या नाइ, म जाँदैन यार, प्रब्लम छ है खुट्टामा अलिअलि।
जाऊँ न नि घोडामा बसेर। त्यो दाइलाई पठाऊ फेरि नत्र।
गाइज, हामी यस्तो ठाउँमा रोकेको छौँ, हेर्नु, मुगु हो यो। वाह, यो होमस्टे होटल। कहाँ गइगयो? लुकिगयो?
भित्र लुकेको फेरि।
आयो।
Local pure special.
Pure special local. यही ठिक छ,
यसको ठुलो बढ्दैन, यतै हुन्छ, तल उत्पादन गर्ने हो।
राम्रो छ, ठिक छ, यही गरौँ। अरू छ कि यही हो एउटा मात्र?
अरू छ, दुइटा छ।
दुईवटा छ र अर्को भन्दा नि ठिक छ।
यो ठिक छ, त्यसो भए यही गरौँ।